Good morning Muffin. Hello, good morning. यो मुन्टा हेरेर यहाँ माथिबाट हेरेर दामी
मकै बाँचेर पो गएछ त।
मकैको बोटहरू के साह्रो अल्गो अल्गो हौ।
यति मकै के
यो हो रक्सी। यो बस्यो भने चाहिँ यो सबै दाग पार्छ। यो कान्छी नानी बस्यो आमाले।
बेला ठाउँमा
कतिवटा कतिवटा राखेको आमा?
दुईटा राख्ने अरे।
लागेर किरा लागेर यहाँ छ। खै खै दिनु मुन्टा रे मुन्टा झन् मरे आमा डरलाग्दो ठोक्यो आम्बो टुलुकै भयो। सो गुड मर्निङ, नमस्ते सेवानी सबैजनालाई। तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला, म पनि यहाँ ठिकै छु। त ठिकै त के भने टाउको ठोकेर बिहानै मचानमा इस्कुसको मुन्टा टिप्ने हुँदा नि आया फुल्दैछ है टाउको जो गर्छु हो, टाउकोमा किसिम हुन्छ। सो आजको वेदर चाहिँ एकदमै धुम्मा ढामी भइरहेछ। अब बर्खा लागेपछि यस्तै हुन्छ, पानी परि पनि हालेको छैन हो, गुमुक्कै खालको भइरहेछ, शीतल छ वेदर चाहिँ। सो आजको भिडियो यस्तो नै हुनेछ। यो भिडियो कन्टिन्यू गरेर तपाईँहरूसँग सेयर गर्नेछु। गरिनँ भने चाहिँ अब यत्तिकै हो, त्यस्तो खासै केही हुँदैन गर्नुपर्ने त, तर पनि म आज घरमा के के गर्छु त्यो तपाईँहरूसँग सेयर गर्नेछु। ओ my God, पुरा दुख्यो। म टाउकोमा सेक्दैछु। मैले ढेँडोको लागि रेडी गर्दैछु, बनाउनु भने खोइ मामा त कहाँ जानुभएछ। ढेँडो रेडी, तपाईँको यहाँ हो मुन्टा अनि गुडे। मेरो ढेँडो रेडी भइसकेको छ। अब खाने फटाफट। अचारको लागि यो
भिडियो रोक्छ होला।
आमाले सुँगुर काट्छु भने अङ्कल कति कति केजी लाने अरे मासु?
दुईजना जाने
बेलुका जाने नि 6:30 बजी।
2-2 केजी लाने हो।
तर क्यान्सल मिटिङबाट धोका दिएको अवस्था।
मेरो 1 केजी भनेको 1 केजी क्यान्सल।
त्यो मिटिङबाट आयो त्यो पठा होला त, धेरै मान्छे आइसक्यो भनेर।
गोरे अङ्कलले कति लाने? हाम्रो खैरे झन् एउटा फिलै खान्छु भन्दै थियो।
उता आन्द्रा धुनु आएको अहिले आइगएको
यहाँ हाम्रो गोरे अङ्कल आन्द्रा धुने आइसक्यो तर मासु छैन। उमेर बढेको बढेको भयो, आयु बढेको बढेको।
अन्त अनि कहिले आउनु दसैँ?
So yeah good morning guys, फेरि मैले यो भ्लग कन्टिन्यू गर्दैछु। यहाँ चाहिँ मैला सब यो सनक्कै सपक्कै बढाल्छु। म किन आएको यो किचनमा भनेदेखि तपाईँलाई थाहा भइहाल्यो होला। मेस आउट भइरहेछ, यो क्लिनअप गर्छु सबै। यो हो मेरो अचार डे, टुडे अचार डे। अचार बनाउँछु। अनि यहाँ मैले वाइन पनि बनाएको थिएँ। यो वाइन के को हो भने आरुचाको 1 इयर भयो यो वाइन, कुन त कस्तो भएको छ थाहा छैन। यो वाइन चाहिँ हो चलाएको छैन, कसले पनि खाँदैन त। जस मलाई बनाउनु मनपर्छ त्यही भएर बनाएको। अनि यहाँ पोहोरको मकै छ हाम्रोमा, भुटेर खायो भने त दामी हुन्छ होला, तर पनि कालो भएको छ। तर यो हो चिकन, यो हो भैँसीको सिला मासुको, सुँगुरको मासु पुगेन मासु। म आँटा रेडी पार्छु। मोमो पनि पऱ्यो, अघि थाल थाल पुरा बोसोसँगको मासु थियो नि त, त्यो चाहिँ हो। यहाँ छ करी पत्ता, यहाँ छ सोयाबिनको लागि, त्यहाँ छ मैले भैँसीको मासुको लागि दिएको थिएँ मेरो कोल्ड कफी ब्ल्याक हो। यहाँ छ आगो छ, हाम्रो मदर इन्डिया हुनुहुन्छ हो। यति मेस भएर अब त्यहाँ काट टाइअप गर्छु। यो हो चिकन, यो हो मेरो भैँसीको मासु, यो हो सुँगुरको मासु। चाहिँ एकदमै एक्सपेक्टेसन अलवेज हटिङ भन्छ, त्यस्तै भयो सुँगुरको मासु चाहिँ। त्यसमा बोसोहरू पुरा थियो। यो यहाँ राख्दैछु भाइलाई। कजन भाइ बहिनी हुनु चाहिँ एक प्रकारको राम्रो पनि, तर इरिटेटिङ पनि हुन्छ है गाइस। हाम्रो भाइले खै के भन्नु अब, खैरेको के वर्णन गर्नु, सो उनीहरूको लागि म मोमो बनाउँदैछु। आज चाहिँ मेरो बहिनीको लास्ट डे हो घरमा, आज उनीहरू जान्छ। सो उनीहरूको लागि म बनाइदिँदैछु मोमो पनि, तिनीहरूलाई थाहा छैन। So keep on watching guys. म फर्स्ट सरी मोमो होइन, अचार फटाफट बनाइहाल्छु। So stay tune. Dough ready भयो अनि यहाँ तेल पनि खारिँदैछ। मेरो हालत पातला हुने रहेछ, टाइड अफ कति आज चारवटा अचार बनाउनु पर्ने छ मैले, चारवटा अचार प्लस मोमो पनि रेडी गरिदिनु भनेको। सो टायर्ड हुन्छ। बाहिर वेदर ठिकैको छ, बिहान चाहिँ एकदम हेभी रेनिङ हुँदै थियो, पानी पर्दै थियो, तर अहिले चाहिँ हल्का घाम लागिरहेको छ, आगो बलिरहेको छ। गाह्रो दिदी बहिनी हुनु एक प्रकार राम्रो, तर यिनीहरूको डिमान्डहरू हुन्छ नि, डिमान्ड चाहिँ टु मच डिमान्ड हुन्छ। फेरि बनाइदिन्न भने पनि एकछिन त बनाएर रिस उठ्छ कि बनाइदिन्न भन्छु कि दिन्न भन्छु कि, तर फेरि माया लाग्छ नि त, त्यही भएर। सो आजको घाँटी घिटो दुइटै दुइटै बोकेर आएर शान्ति भएर बसिरहेछ, यता खाएर ऊ दाँत कोचाउँदै बसिरहेछ। कस्तो भयो अन्त मासु? मिठो?
यसको चाहिँ के बनाउँछ है?
यसको पिचुडी, पिचुडी भनेको चाहिँ अब राईले जान्दैन भने सकिगयो नि, राई कान्छाले
के हो पिचुडी? अब यस्तो चाहिँ के को लाउँछ पिचुडी? के कुन भाषाको पिचुडी? केले
पिचुडी भन्दा चाहिँ यस्तो परेको हुन्छ नि, यस्तो परेको हाम्रो राईहरूको यस्तो लाउने।
ठ्याक्कै अहिले नक्कल।
ए जानेको भए राई कान्छा क्यान्सल। भैँसीको मासुको अचार आज यति थाकिसक्यो, यहाँ दुईजना बसेर मलाई काम भुल्लाको भुल्लाको छ। यो हो न्युटेलाको अचार रेडी भइसकेको छ, अब प्याक गर्छु। यहाँ हो भैँसीको अचार, यो पनि रेडी भइसक्यो, यो पनि प्याक गर्छु फटाफट। अनि यो हो कुखुराको अचार। यहाँ एक टोक्टा मासु खाएर सिरियस भएर मफिन मफु आमाम चम्बुला प्याकिङ भइसकेको छ यहाँ। यो सन्तोषको लागि, यो मेरो घरमै बेच्नुपर्छ। यो हो मासुको अचार, सबै रेडी भयो। अब यो एक जग्गा राख्नुपर्छ। यहाँ चाहिँ एकदमै मास भइरहेछ घर भगवान्, हत्तु भयो आज त। छ्या, यहाँ सफा गर्छु। So thank you so much for watching. Please do like, comment, share and subscribe my channel, which is #MonuMonkey भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। सधैँ ह्याप्पी रहनुहोला, हेल्दी रहनुहोला अनि खुसी रहनुहोला भन्दै bye bye, see you next video.